मर्निङ गाइस, आज चाहिँ हामी मन्थली ग्रोसरीको लागि चाहिँ होइन गइराखेको छौँ। यता नानी, केटाकेटी, म हो गइरहेको छौँ एकछिन ग्रोसरी जियो मार्ट गएर चाहिँ एक दुईवटा उनीहरूको अब स्कुल पनि ओपन भइसकिसक्यो र स्कुलमा चाहिने अब लन्चमा चाहिने सामानहरू चाहिँ एक दुईवटा किन्न गइराखेको छु। र ऊ दिदी रेडी भएर आउनु हुँदैछ। ल अब चाहिँ हामी यहाँनिर ट्याक्सी पर्खिन्छौँ, यहीँबाट पनि पाइहाल्छ, पाएन भने परबाट हिँड्दै हिँड्दै जाँदा पनि हुन्छ हो। ल जाँदैछौँ है हामी चाहिँ गाइज। ओ ल ल ट्याक्सी पनि ठिकै पायौँ होइन। अब चाहिँ हामी यहाँ चढ्छौँ हो। ल ल ल ल ती पछाडि बस्यौँ सबैजना गुटमुटु। ल हामीले चाहिँ ट्याक्सी पनि पायौँ हो। अब चाहिँ यतापट्टिबाट जान्छु म। ल ट्याक्सीमा पनि चढिसकेँ। अब चाहिँ हामी लागेको। ल मजाले बन्द गर है दाइ। ल ल।
हाई गाइस, हामी चाहिँ आइपुगिसक्यौँ स्मार्ट सुपर स्टोर हो। यहाँबाट चाहिँ हिँडिन्छ। आज चाहिँ एक्सिलेटरै बोल्नुहोस् नि त। एउटा ट्रली बोक्नु ल बहिनी, अलिक राम्रो हेर ल। हौ यही ठुलो बोक न। बस्दैन है बोक्नु। हुँदैन।
अरे
वान वान यो लोग्ने 1 200।
एउटा हाल्नु। हजुर आउनु। मेरो पुकुले ल्याउँदैछिन् ट्रली चाहिँ सानो पऱ्यो रहेछ चिटिक्कै। ल अब चाहिँ यहाँनिर हामी जाम हेर्दैछौँ। मिक्स किसान जाम लाने कि यो पाइनएप्पलको रहेछ नि।
किसान। म्याङ्गोहरूको त मिठो हुँदैन।
किसान जाम लाने कस्तो यस्तो लाने कि यस्तो सानो खालको लाने?
सानो।
सानो लाने?
कतिवटा?
चारवटा बोका, चारवटा। हामी चाहिँ यो जाम लाँदैछौँ, किसान जाम। यो एउटा मकरोनी हालिदियो। कति रहेछ?
200।
यो एउटा लोइजाम हो 188मा।
Wow, 188 म राख्छु।
ल
यो नि
यो एउटा
यसलाई
म्यागी लाने कि यिप्पी?
यिपी। यिपी हामीले कहाँ
यता म्यागीको सेक्सन रहेछ होइन। म्यागी हेर्नुहोस्, यिप्पी लाने अरे।
म्यागी पुरा भयो खाएर खाएर।
कसरी रहेछ यो हेर त, सानो पनि रहेछ यहाँनिर, यहाँ पनि सानो रहेछ, यो सानो रहेछ।
180।
यो
यो।
सस हो, स्विट सस रहेछ होइन, खोर्सानी पिरो खालके हो कि हौ यो बोका।
यो 90। 90 90 90।
अब चाहिँ हामी यहाँ पपकर्न हेर्दैछौँ म। यो चाहिँ ए 20 रुपियाँ रहेछ होइन, यो 10 रुपियाँ गर्ने रहेछ। यो लैजाउँ न है, यो लगिराख्नु।
Butter flavour.
यो कसरी रहेछ? यही राम्रो हुन्छ पपकर्न त। यो
ए पपकर्न।
खै
क्यारामल।
है त्यस्तो होइन, यस्तै ठिक हुन्छ पपकर्न सादा। ए खै बहिनीलाई बोलाउ त।
मम्मी पाँचवटा पाँचवटा मम्मी म राख्छु।
यो 5वटा कहाँ राख्यौ? सेप 138 रहेछ, 139 रुपियाँ। यो हालिदिन्छु, मलाई यो चाहिरहेको छ, यो चाहिरहेको।
यो दुइटा तिमी लैजाऊ, म यो लान्छु।
यो त्यो त दामी हुँदैन हुनु त।
ल, तिमी यो दुइटा लैजाऊ, म एउटा लान्छु नि।
ल ल ल
अरू पनि होला नि।
ल यहाँनिर एउटा टाइट लाँदैछु हो, सानो बाटे लानु पर्यो। कस्तो लानु सबै राम्रो। कतिवटा बोकौँ हौ फुलकोपी? बन्दाकोपी दुईवटा हेरिदिनु राखिदिनु भाइले। बन्दाकोपी कसरी रहेछ? एउटै 13 रुपियाँ, तिनवटा 13 रुपियाँ रहेछ।
तिनवटा फुलकोपी लानु पर्यो। अझै हेर्नु त, एउटा फुलकोपी। तिनवटा नानी, एउटा झोला देऊ त। मलाई एउटा भनेको। ए, इस साइड में सर। बन्दाकोपी हालिदिनु त तिनवटा। जी। ए, ठीक है। मटर कसरी रहेछ हौ, हरियो मटर चाहिँ? ग्रोसरीको सपिङ गरिसकेर चाहिँ अब खाजा खानुको लागि यहाँनिर क्यान्टिन जस्तोमा आइराखेको छौँ होइन, खाजा चाहिँ अर्डर दिइराखेको छौँ। ल, अब चाहिँ यहाँनिर उयो आयो, के भन्छ, हाम्रो यहाँ खाजा आयो। यहाँनिर नानीहरूको बर्गर, लु बर्गर ल्याऊ, खाऊ बहिनी बर्गर। आन्टी र मलाई त मिटबल मगाएको। लु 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 लु, बर्गर आयो, अब बर्गर खाँदैछ हो। स्वीकृति, बर्गर खाँदैनौ तिमी? लु बर्गर खाऊ। यहाँनिर कोक।
Crispy burger.
Aunty र पुकुलाई पो यहाँबाट कस्तो दामी देख्दैछ, हेर्न भिडियोमा सफा, हेर्न नि। कस्तो मजाको दिएछ ब्याकग्राउन्ड पनि। अब चाहिँ हामी खाजाहरू खाइसकेर पनि होइन, अब चाहिँ घरतिर फर्किँदैछौँ। निकै लेट पनि भइसकिसक्यो हो, 3 बज्नु आँट्यो होला, 11 बजीतिर आएको। वेदर चाहिँ यस्तो भइरहेको छ है, हेर्नुहोस् है गाइजहरू। अब घर पुग्न आँट्यौँ हामी चाहिँ। घाम लागिरहेछ, हिजो र आज चाहिँ एकदमै दामी घाम लागिरहेछ हो। गाइजहरू, हामी चाहिँ रुम पनि आइपुगिसक्यौँ होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ मैले मेरो छोरा त नानी ग्रोसरीको सामानहरू चाहिँ मैले लिएर आइसकेको छु। यहाँनिर हेर्नु सक्नुहुन्छ, स्क्रब स्पन्ज हो। यो चाहिँ मैले नानीहरूको यो लन्च बक्स हुन्छ नि, हौ त्यो धुनको लागि लिएको हो। खै बाबु एकछिन, ऊ त्यो पर्दा यस्तो गरेर तान त जाऊ त। त्यहाँबाट अन्त यहाँनिर यो यिपी नुडल, हौ त्यो पर्दा मात्रै तान न, त्यो लगाउनु पर्दैन। यिपी नुडल, यो पनि यो तपाईँको लन्चकै लागि ल्याइदिएको नानीहरूको, सरी, नानीहरूको लागि हो। यिपी नुडल, यो चाहिँ म्यागी, यो चाहिँ ठुलो ठुलो प्याकेटमा छ। यो चाहिँ नानीको स्याम्पू, अनि यो चाहिँ यो पर्फ्युम हो, बडी स्प्रे। अनि यो तपाईँको यो छ नि, यो डब्बा चाहिँ मैले ठुलो नानीको लागि ल्याइदिएको। यस्तो डब्बा चाहिँ मैले खोजिरहेको थिएँ नि त। अन्त चाहिँ उसको लागि चाहिँ मैले यो एउटा डब्बा नुडलहरू स्कुलमा हालिदिनुको लागि, छनु त छ लन्च बक्सहरू हो, तर मलाई यो डब्बा चाहिँ क्युट लाग्यो नि त। हेर्नुहोस् न, यहाँनिर चाहिँ छोड न बाबु एकछिन एकछिन, बर्ड्सहरू, बर्ड्स भएको छ, फ्लावर छ होइन। अन्त त्यसै कारणले मैले चाहिँ यो एउटा डब्बा पनि ल्याइदिएको छु उसको लागि। त्यहाँबाट खै बाबु के देखाउने भनेको, इरेजर? उसलाई एक्साइटेड भइसकिसक्यो पुकुलाई। यो चाहिँ इरेजर रहेछ गाइज, हेर्नुहोस् न। यो के भन्छ हौ यस्तो यो चक्का भएको?
Skating board eraser.
Skating board eraser, okay. यो स्केटिङ बोर्ड इरेजर चाहिँ दुईवटा लिएको चाहिँ, एउटा पिङ्क र पर्पल हो। पर्पल चाहिँ ठुलो नानीको, यो चाहिँ पुकुको हो। अन्त छोरा त यहाँ पेन्सिल, त्यहाँबाट यहाँनिर पेन, अनि त्यो यहाँ, यो यहीँ राख न, म यहीँ राखेर देखाउँछु ल, ननिकाल ल, मलाई ढिलो भइसकिसक्यो। त्यहाँबाट यहाँनिर यो चाहिँ पपकर्नहरू हो है, पपकर्न, यो चाहिँ पपकर्न हो।
यो 5वटा पपकर्न, त्यहाँबाट बटर, उता राख बाबु, यो बटर हो। अन्त यहाँनिर चिज हो, यो चिज स्प्रे मैले देखाएको थिएँ बाबु। अनि यो एल्युमिनियम फोइल हो, एल्युमिनियम फोइल।
त्यो पर्फ्युम हो।
त्यहाँबाट यो किसान सस, त्यहाँबाट यो चाहिँ जाम, जाम चाहिँ ठुलो ल्याउनु भनेको नानीहरू मानेन नि त, यही जाम चाहिँ यिनीहरूले पुरा मन पराउँछ नि त, यो किसान जाम चाहिँ मिक्स फ्रुटको। अन्त यिनीहरूले चाहिँ यही जाम लाने भनेर चाहिँ यो चाहिँ मैले चारवटा ल्याइदिएको छु हो। यो ब्रस, ओके ब्रस देखाइदिनु अरे फर्स्ट चाहिँ। त्यहाँबाट यो दुईवटा ब्रस हेर्नुहोस् गाइज, आ यो झऱ्यो टिपा त। र यो दुईवटा ब्रस ल्याइदिएको छु हो।
यो पुकुको।
अँधेरो पो भयो त, यो लाइट कम्ती भएको हो कि क्या हो। यो दुईवटा ब्रस ल्याइदिएको छु दुईजना नानीको लागि। बहिनीलाई उठाउ त। त्यहाँबाट यो सानोबडे डेटोल लिएको छु, यो चाहिँ मैले कपडाहरूमा हाल्दा पनि हुन्छ भनेर। अन्त त्यसपछि यो डब, देखेँ यो ब्रस, दुईवटा ब्रस, यो स्वीकृतिको ठुलो केटीको बार्बीको ब्रस हो।
यो मेरो हो। त्यहाँभित्र स्टिकर पनि छ फ्री।
त्यहाँबाट यो यहाँनिर म निकाल्दै देखाउँदिनँ, यतिकै देखाउँदैछु है। उता जाऊ त तिमीहरू दुईजना, उतापट्टि रुममा जाऊ त। यो डभ सोप हो यो चाहिँ, यसमा चाहिँ तपाईँको 3 पिस छ, यहाँ हेर्नु सक्नुहुन्छ। अन्त यहाँनिर यो चाहिँ क्यालक्स यो नानीको लागि, सानो नानीले यो दुधसँग खाने भनेर उसले यो लिएको छ हो। अनि यो डब्बा, यो है, यो डब्बा चाहिँ के के तपाईँको ड्राई फ्रुटहरू हाल्दा पनि हुन्छ होइन, यो घरमै चाहिन्छ नि त यस्तो सामान चाहिँ। अन्त मैले यो पनि यो कतिमा ल्याएँ भन्दाखेरि चाहिँ यो तपाईँको 100 रुपिस है, ए 99 ए हेर्नुहोस् है गाइज, यो चाहिँ तपाईँको, यो चाहिँ मैले अहिले चाहिँ किचनबाटै बनाएर भिडियो बनाउँदैछु नि त। यो चाहिँ 99 रुपिसमा चाहिँ यो तपाईँको चारवटा बक्स चाहिँ हेर्नुहोस् है, यहाँनिर सानो पनि छ, के के घरमा राख्नु चाहिँ होइन ठिक हुन्छ।
फोन आउँदैछ, हेर्नु न, पार्सल हो कि
होस् यो होइन यो उयसको। अनि त्यहाँबाट
ए
स्टिकर पाएछ यो ब्रसभित्र।
ब्रसभित्र।
अलिकता जाऊ त पुक, अलिकता जाऊ। अनि यो तपाईँको कम्बो सेट रहेछ है गाइज, यसमा पनि अफर रहेछ तपाईँको 2, यो हटाउनु पर्ने रहेछ, यो त हटाइदिइहाल्छु है। यो तपाईँको कम्बो प्याक रहेछ, यसमा चाहिँ यो 2 सेप 138 छ हो।
यहाँनिर मैले यहाँ कम्बो सेट हेर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको कम्बो सेट छ, यसमा यो घर पुस्ने लाइजल पनि छ होइन, त्यहाँबाट यहाँ हार्पिक पनि छ हो। अनि यहाँनिर यो तपाईँको घर पुस्ने फिनाइल, फिनाइल त होइन यो, यो चाहिँ तपाईँको फ्लेभर चाहिँ यो रोजको हो होइन, लाइजल हो। यो तिनवटा यो पनि कम्बो लिएर आएको छु। अन्त त्यसपछि यहाँनिर छ यो कम्फोर्ट लिएको छु नानीहरूको लुगामा लाउनुको लागि, यो कम्फोर्ट पनि लिएर आएको छु। अन्त यहाँनिर अरू के छ सामान एकदम उयो भयो। त्यहाँबाट यो ह्यान्ड वास है गाइस, ह्यान्ड वास पनि लिएको छु मैले। यो ह्यान्ड वास पनि कम्बो नै रहेछ होइन, यो तपाईँको यो एउटा किन्यो भने एउटा फ्री रहेछ र मैले यो पनि बोकेर आएको छु। स्याभलोनको हो यो चाहिँ, स्याभलोनको चाहिँ एकदमै मनपर्छ नि त मलाई। अन्त buy one get one free, यो पनि हेर्नुहोस् है, एउटा किन्यो भने एउटा फ्रीमा हो। यसको चाहिँ तपाईँको प्राइस कति पर्यो भन्दाखेरि चाहिँ नि, यसको प्राइस त कति कहाँनिर छ, यसको यो तपाईँको खै यसको यहाँनिर लेखेकै रहेन रहेछ हौ। ए 200 रहेछ, 199 रहेछ हो। 199मा चाहिँ दुईवटा पर्यो, एउटाको चाहिँ 100 रुपिस पर्यो हो। त्यहाँबाट यो पनि हो, मैले दुई प्याकेट लिएको छु हो, चाहिँ सबैलाई नै चाहिन्छ। अन्त अरू के छ भन्दाखेरि यो पनि तपाईँको स्पन्जै हो, यो पनि अर्को स्पन्ज हो। अनि यहाँनिर यो काउली चाना भुटेको रहेछ, काउली चाना भन्छ हामी चाहिँ, तपाईँहरूले के भन्नुहुन्छ, मक्खन भोग अरे यसको नाम चाहिँ होइन। यो चाहिँ नानीहरूलाई यसो कोही कोही बेला यो चाहिँ पिरो खालको हो नि त, स्पाइसी रहेछ। र यो पनि मैले दुई प्याकेट ल्याइदिएको छु, यो दुई प्याकेट ल्याइदिएको छु। अनि यो चाहिँ पटाटो बिट्स रहेछ, यो पनि मैले नानी यो फ्रिजरमा हालिदिइहाल त, यो एकछिन पठाइ, यो एउटा ल्याइदिएको छु, यो 130 हो, माथि फ्रिजरमा हाल्नु। अन्त यो मकरोनी है गाइस, मकरोनी पनि ल्याइदिएको छु मैले नानीहरूको लागि नि। मकरोनी दुई प्याकेट छ है, यो चाहिँ लन्चमा चाहिँ उनीहरूलाई पुरा मनपर्छ नि त मकरोनी। अन्त यो मकरोनी चाहिँ दुई प्याकेट छ। अनि यो चाहिँ सेवाई, सेवाई पनि दुई प्याकेट छ, हेर्नुहोस् है, सेवाई पनि दुई प्याकेट ल्याइदिएको छु। अन्त यहाँनिर यो टाइट सर्फ पनि छ, यो 2 केजीको हो, यो चाहिँ 1 केजीको हो, यो 2 केजी, यो 1 केजीको ल्याइदिएको छु, 3 केजी। अन्त मैले अझै अरू पनि लिएको छु, हेर्नुहोस् है गाइजहरू। ए यो के गरेको?
डस्टबिनमा हाल त जाऊ। अन्त यहाँनिर मैले सब्जी पनि लिएर आएको छु, त्यहीँनिर स्मार्ट बजारकै भित्र छ नि तपाईँको फुलकोपी बन्दाकोपीहरू रहेछ। यहाँ हेर्नुहोस् कति फ्रेस फ्रेस देखेर चाहिँ सेतो सेतो छ है, लिएको छु बन्दाकोपी, फुलकोपी।
होइन, क्याबेज, काउलीफ्लावर, अन्त तपाईँको टमाटर सबै प्याकिङ छ। यो चाहिँ मैले देखाइनँ खोलेर। अनि मटर लिएर आएको छु। यो चाहिँ मलाई चाहिँ एकदम सस्तो लाग्यो नि त। अनि चाहिँ आजको मेरो ग्रोसरीको भिडियो चाहिँ यति नै हो। केही छुट्यो भने माफी चाहौँला, किनभने अरू बेला मैले यसरी देखाएको थिइनँ नि त, टाइमै पाएको थिइनँ र आज अलिकति टाइम थियो र अझै कतिवटा सामान छोडिएछ। सो छोडिएको चाहिँ केही छैन होइन, नानीहरूले कता कता पुगाएछ। आजको भिडियो चाहिँ यति नै। सबैजनालाई thank you so much. मेरो ग्रोसरी हल चाहिँ आजको के कसो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। ल आजको लागि चाहिँ यति नै। Bye bye, thank you so much for watching.